एउटा उखान तपाईँहरूलाई थाहा छ, बुढाका पाकाहरूले भन्थ्यो नि, कालो कोट अनि सेतो कोट अनि पेटीकोटसँग डराउनु, यो तिनवटा चिजसँग भन्थ्यो होइन। तर साँच्चै यो कालो कोटहरू त डेन्जर हुँदो रहेछ। वेट, घरभित्र बसेर देश हलाइदिने हो अनि बाहिर निस्क्यो भने त देश त के गरिदिन्छ, बेचिदिन्छ होला है। वेट न त्यत्रो 76जना होइन, अब 76जनाको ज्यान गयो होइन, कति अङ्ग भङ्ग भयो, देश रुइराखेको छ है, कतिको परिवार के भयो कसो भयो, सब मान्छे रुइरहेको छ, तर भित्ता बसेर कुना बसेर चिलमा छ। होइट, यो कालो कोट लाउने मान्छे त कडा हुँदो रहेछ त हौ। अनि डेन्जर लागेको, डराउनु चाहिँ पर्छ है होइन भनेर भन्दाखेरि, यसो भन्दै जाँदाखेरि मलाई फेरि बालेनको समर्थकले दह्रो गाली गर्नुहुन्छ होला, तर हो, नानी जन्मिनु कहिले कहिले। अनि 76जना शहीदहरूको चाहिँ राम्रोसँगले लास सेलाउनु पाएको छैन, उसलाई चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिने। ए यसरी हुन्छ? यो त नि स्वार्थ भएन, यो नयाँ र पुरानोमा के भयो त? अनि तपाईँले जेसुकै भन्नुहोस्, जहाँदेखि बालेन उठ्छ त्यहाँ चाहिँ बालेन हार्नुपर्छ, अरू कुरो म केही जान्दिनँ। उसलाई प्रधानमन्त्री हुनु दिनु हुँदैन, यो 100%। जति पनि हाम्रो जेनजीहरू हुनुहुन्छ, जेनजीले यो कुरा सुन्नुहोस्। जेनजीहरू तपाईँहरू हिजो उठ्नु भएको छ, हिँड्नु भएको छ होइन, म तपाईँहरूलाई मेरो पनि पुरा समर्थन छ त्यसमा। म पनि भोट बालेनलाई दिँदिनँ। यदि यसले यदि देशको लागि र यदि जेनजीको लागि चाहने हो भने यसरी यसले यसरी यो लुसिफरले नि, यो लुसिफरले यसरी चाहिँ एकैचोटि अहिले प्रधानमन्त्री ताक्ने होइन क्या, मिल्ने हो, मिलेर अगाडि जाने हो, त्यस पछाडि चाहिँ जिते पछाडि चाहिँ गर्ने हो। अहिले चाहिँ अब इलेक्सन हुन्छ हुँदैन, टुङ्गो छैन, राम्रो केही छैन, कसो छ, अब हरेक कुरा यहाँनिर देश द्वन्द्वमा चाहिँ फस्ला जस्तो छ, उसलाई चाहिँ कुर्सी चाहिने, एकैचोटि कुर्सी चाहिने। हट के हो यार, भित्रदेखि फुत्त बाहिर निस्किने अनि बाहिर निस्किँदा उसलाई चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिहाल्ने, यो हुन्छ? यो भएन, बन्दै भएन। बालेन हार्नुपर्छ है, जहाँदेखि उठ्छ त्यहीँदेखि हार्नुपर्छ। अनि जति पनि जेनजीहरू साथीहरूले सुन्नु होला, बालेनलाई एक भोट नदिनुहोस् तपाईँहरूलाई, बुझ्नुभयो नि? एकदम बालेनको विरोध गर्नुहोस्। बालेनभन्दा रवि ठिक छ बरु, होइन? ल रवि भने बरु कुलमान घिसिङलाई बनाऊ। हुनु त हो, कुलमान घिसिङलाई अब विरोध त आउँछ फेरि। किन आउँछ भन्दाखेरि ऊ एमसिसीको उसमा उठ्यो यता त भने त्यो पक्ष नजाउँ। अहिले तत्कालको लागि हामी देश बचाउँ, जुन यो अहिले सत्ता चाहिँ पुरानोको हातमा नजाओस्, नयाँकोमा जाओस्, होइन? म यो भन्न चाहन्छु तपाईँहरूलाई, बालेनलाई चाहिँ भोट दिनै नदिनुहोस् जति पनि जेनजीहरूले, होइन? बालेन चाहिँ एकदम फटा हो, यो कालो कोट लाउने फटा रहेछ यो मान्छे चाहिँ। सबै कालो कोट लाउने फटा हुँदैन, तर यो कालो कोट लाउने चाहिँ एकदम फटा रहेछ कि, यसलाई कुर्सी मात्रै चाहिने रहेछ। यो जेनजी जतिजना जेनजीहरूको शहीद हुनुभएको छ, उहाँहरूको रगत अनि जति पनि अङ्ग भङ्गाउनु भएको छ उहाँहरूको परिवारको आँसु, होइन, यसलाई पोल्छ क्या। यो अपराधी हो, यो पापी हो, यो पापी हो, यसलाई कुर्सी चाहिने, ज्यान मारेर यो कुर्सीमा बस्ने नै, यसलाई फिट्टिकै नदिनुहोस्, एक नदिनुहोस्, दुई नदिनुहोस्। म चाहिँ आजदेखि होइन, जुन दिनदेखि त्यसले प्रधानमन्त्रीको त्यो कुरो अगाडि बढायो त्यहीँदेखि मैले चाहिँ विरोध गरेको। हिजो त्यसलाई लाखा भनेर प्रधानमन्त्री दिएको थियो, ऊ नखाने, डरले भित्र गएर बस्ने, अनि भित्र बसेर पुरा गेम खेल्ने, अनि बाहिर निस्किँदा फुत्त बाहिर निस्क्यो कि उसलाई चाहिँ चाहिहाल्ने प्रधानमन्त्रीको कुर्सी। उसको बाउको के सम्पत्ति र उसको बाउले रेडी गरेर राखिदिएको प्रधानमन्त्री हो र उसलाई थपक्क प्रधानमन्त्री दिनुपर्ने, यो कता पनि हुन सक्दैन। यो नहुँदा पनि जितै देश चलेको थियो र यो नहुँदा अब पनि देश चल्छ। यसले के चाहिँ राम्रो काम गरेको छ? अब भन्नुहुन्छ तपाईँहरूले काठमाडौँमा यस्तो राम्रो गरौँ भन्नुहुन्छ, त्यो ठाउँमा तपाईँ पनि हुनुभयो र भ्रष्टाचारले नगरी गर्नुभयो भने तपाईँले पनि गर्न सक्नुहुन्छ। जुन अहिले नि जग्गाहरू चाहिँ त्यहाँको भूमिमाफियाहरूले चाहिँ क्याप्चर गरेर आएछ, त्यो जग्गा हटाउनु कुन ठुलो कुरो हो? स्थानीय सरकार भएपछि स्थानीय सरकारको सबै हातमा हुन्छ। जुन स्थानीय सरकारले चाहिँ भ्रष्टाचार नगरी चाहिँ त्यो पैसा लगानी गरेर सही ठाउँमा सदुपयोग भने त्यसै मान्छे फेमस भइहाल्छ नि, मतलब फेमस भन्दा त्यसै त्यो काम राम्रो भइहाल्छ नि। त्यसले गोजीको पैसाले विकास गरेको र गोजीको पैसाले बनाएको र त्यो राम्रो हो? हावाको दारी त्यो ठाउँमा मै गरिदिन्छु ल, ढाँटेकन त्यो ठाउँमा हुनु भने म एक रुपियाँ खाँदिनँ ल, एक रुपियाँ खाँदिनँ, एक रुपियाँ म हिनामिना गर्दिनँ, जति जति पनि पैसा उठ्छ त्यो पैसा, जति पनि उठ्छ त्यो पैसालाई सबै ठाउँ ठाउँमा लगानी गरिदियो भने त्यसै बन्दैन। हावा दिएको यो गर त्यो गर भन्छ। ज्यान त्यो फुटपाथमा तपाईँको बेचेर बस्ने र त्यो गरिब दुखीहरूलाई तिनीहरूलाई ठिक ठाउँले सही ठाउँले तिनीहरूलाई सदुपयोग गरेर सही ठाउँ तिनीहरूलाई स्थानमा राख्दाखेरि के हुन्थ्यो? गरिब जति सबै खेदायो, धनी जतिलाई राख्यो होला, कतिलाई के भयो अब होला, तपाईँहरूलाई पनि थाहा छ नि, मूल्याङ्कन त गरिरहेको छ नि होइन। हुन त केही गर्नको लागि केही गुमाउनुपर्छ, तर कति कुरामा बालेको रङ छ क्या। र अहिले पनि जुन यो अहिले कुर्सी ताको यो एकदम यसलाई त भोटै नदिनै नदिनुहोस्, म चाहिँ 100% भन्छु। तपाईँहरू के भन्नुहुन्छ, गाली गर्नुहोस्, जे गर्ने गर्नुहोस्। म चाहिँ एक दिन दुई दिन र आजदेखि मैले अस्तिदेखि भनेर छु, बालेनको म विरुद्ध उठेको मान्छे हो, मलाई चित्त बुझेन, म यसको चाहिँ विरोध गर्छु। तपाईँलाई के लाग्छ तपाईँको विचारलाई कमेन्ट गर्नुहोस्।